प्रेम के हो मलाई थाहा थिएन। वर्षासँग सुरुमै प्रेम भएको थियो म भन्दिन कि देख्ने बित्तिकै उसलाई हृदयदेखि नै माया गरेको थिएँ। सुरुमा त मलाई उसँगको भेट र संयोग मन परेको थियो। त्यसपछि वर्षाको रूपरङ मन पर्यो। जति जति उसलाई चिन्दै गएँ त्यति त्यति उसका बानी मन पर्दै गए। उसले पनि मेरो साथ मन पराइदिँदा उसँग समय बिताउन मन लाग्यो। उसकै बारेमा सोचिरहन मन लाग्यो। आँखा खुल्ला वा बन्द जे भए पनि खालि वर्षालाई नै देख्न थालेँ। उसको नाम नै मन पर्यो, त्यही नाम बोलाइरहन मन पर्यो। लाग्यो त्यही हो प्रेम। तर होइन रहेछ। जब वर्षाका विचारका बारेमा जाने तब उसका विचार मन पराएँ। जब वर्षासँग धेरै समय बिताएँ, जब वर्षाका मायालु व्यवहारहरूले कायल पारिदिए, जब वर्षाका हरेक कुराहरू मलाई मन पर्न थाले, तब मैले वर्षालाई मात्र मन पराइन, उसको खुसी चाहन थालेँ। उसको खुसीमा आफ्नो खुसी पाउन थालेँ। ऊ रमाउँदा आफू पनि रमाउन थालेँ। लाग्यो त्यही हो प्रेम। तर होइन रहेछ। त्यसमा त मेरो स्वार्थ लुकेको रहेछ। मैले आफ्नो खुसीका लागि उसलाई खुसी पार्न खोजेको रहेछु, केवल उसको खुसीका लागि होइन। प्रेम भएको तब लाग्यो जब मैले आफ्नो खुसी नखोजी वर्षाको खुसीको बारेमा सोच्न थालेछु। प्रेमको अनुभूति त तब भयो जब म आफू मरेतुल्य हुनेछु भन्ने थाहा हुँदा हुँदै पनि वर्षाको चाहना पूरा गर्न उसलाई छोडिदिने सोच बनाउन थालेछु। वर्षाले टाढा हुन भनेपछि म टाढा भइदिएँ। उसको इच्छा पूरा गरिदिन्छु भनेर अठोट गरेँ। लाग्यो त्यही हो प्रेम। तर होइन रहेछ। मैले उसको इच्छा होइन, आफ्नै इच्छा पूरा गरिरहेको रहेछु। रिसका कारण म वर्षाबाट टाढा भएको रहेछु। आफूभित्रको अहङ्कारका कारण मैले ऊबाट टाढा भइदिएर निकै ठूलो त्याग गरेको भन्ने सोचेको रहेछु। त्यसमा त मेरो स्वार्थ रहेछ। म सोच्थेँ कि टाढा भइदिएपछि वर्षाले मेरो याद गर्नेछे र मलाई खोज्नेछे। त्यसैले मैले त्याग गरेको भनेर आफ्नै अगाडि अभिनय गरेको रहेछु।